पाणिनी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षमा गुनाखर अधिकारीले जितिसक्नु भएको छ र उहाँ दोस्रो कार्यकालका लागि वडा अध्यक्षको विजयी वडा अध्यक्ष बनिसक्नु भएको छ। तपाईँलाई यो जनताले यति भारी मत दिएर चाहिँ विजयी बनाउँछन् भन्ने आधार चाहिँ यस्तो राम्रो केरस चाहिँ के दिनुभएको थियो?
अब धन्यवाद पत्रकार डिआरजी सुमनजी। अब यो वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट पाणिनी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षको पदमा म उम्मेदवारी दर्ता गरिसकेपछि र हाम्रो संयुक्त प्यानल 5जना अरू 4जना सदस्यसहित हामी सिङ्गल नेकपा एमाले तर्फबाट यो मैदानमा लडिरहेका थियौँ र हाम्रो विपक्षमा चाहिँ
वडा अध्यक्षहरूलाई हामीले हिजो जसरी सहयोग गरेको थियौँ त्यस्तै सहयोग गर्नेछौँ भनेर भारी मतले विजय गराएका छौँ।
र हाम्रो चाहिँ यो अर्गुरीवासी लगायत सम्पूर्ण जनतालाई हामीले चाहिँ धन्यवादका पात्र छौँ हामी, किनभने गुनाखर अधिकारीज्यूले उहाँको टिमले पहिला 5 वर्षमा जसरी गाउँको टोलको विकास गर्नुभयो, त्यही विकासलाई अरू अधुरा रहेका कामलाई पूर्ण निरन्तरता दिनको लागि र अझै चाहिँ छुटफुट भएका काम क्रियाको लागि पुरा गर्न, बच्चाको चाहिने शिक्षा, स्वास्थ्य सबैको लागि अपाङ्ग मैत्री बनाउन र टोल टोलको सबैको विकास गर्नको लागि अग्रिम 5 वर्षको लागि पनि हामीले फेरि गुनाखरजीलाई भारी बहुमतले जिताएका छौँ।
तपाईँको परिचय दिनु न।
म पदम।
दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन, न पक्ष न विपक्ष, हामी सधैँ निष्पक्ष समाचारको कार्यमै छौँ र news for all from everywhere नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com मार्फत हामी स्थानीय निकायको निर्वाचन 2079 लक्षित कार्यक्रमभित्रै छौँ र कार्यक्रममा यति बेला पाणिनी गाउँपालिकाको मतगणना सार्वजनिक हुँदैछ। आज तेस्रो दिन मतगणना हुँदै गर्दा वार्ड नम्बर 1, 2 नेपाली काङ्ग्रेसले लगेको छ भने फेरि उताबाट आउँदै गर्दा 8-7 हुँदै नेकपा एमाले चाहिँ जित लिएर गएको छ र यसको सङ्गम केन्द्र कहाँ बन्छ अझै रोचक विषय छ। म तपाईँसँग आएँ यति बेला गुनाखर अधिकारी दोस्रो पटक अथवा दोस्रो कार्यकालको लागि पनि वडा अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ। तपाईँलाई सबैभन्दा पहिला अर्घाखाँची.com तर्फबाट बधाई छ।
धन्यवाद डिआरजी सुमनजी।
यो तपाईँले जुन दिन आफ्नो मनोनयन दर्ता गर्नुभएको थियो त्यस दिन मेरो जित सुनिश्चित छ भनेर चाहिँ कार्यकर्तासहित आउनुभएको थियो। अहिले पृष्ठभूमि देख्न सकिन्छ तपाईँको कार्यकर्ताहरू यसरी नै तलपट्टि चाहिँ लागेको चाहिँ देख्न सकिन्छ। आधार चाहिँ के थियो?
आधार चाहिँ सर्वप्रथम त म यो 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पाणिनी गाउँपालिका वडा नम्बर 7 का 7 निवासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई अमूल्य मत दिएर जुन भारी मतका साथ विजय गराउनु भएको छ, यसका लागि म उहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष गरेर यो जित सुनिश्चित गर्नका लागि, भारी मतका साथ जित सुनिश्चित गर्नका लागि मुख्य आधार भनेको मैले यसभन्दा अगाडि पनि म 2074 सालमा को स्थानीय निर्वाचनमा पाणिनी गाउँपालिका वडा नम्बर 7बाट वडा अध्यक्षको पदमा विजयी भएको थिएँ र त्यही विजय पश्चात मैले जुन जनताको बिचमा यो 5 वर्षको बिचमा जनताको बिचमा जति काम गरेँ, जति जनताहरूलाई समयमै सेवा प्रदान गर्ने, कार्यालयबाट दिने सेवाहरू, त्यसै गरी विकास निर्माणका कार्यक्रमहरूमा हरेक ठाउँमा पुगेर चाहिँ त्यहाँ विकास निर्माणको चाहिँ अनुभूति दिलाउने काम गरियो। त्यसै गरी विपदहरूमा पनि हामीहरू ती विपत्ति भएका, आपत्ति भएका ठाउँहरूमा पुगेर जनतालाई चाहिँ राहत दिने र त्यो दुःखमा मलमपट्टि लगाउने काम गरेकै कारणले आज यो जितको मुख्य आधार तयार भएको हो।
यसै त गुनाखर अधिकारीलाई विकास प्रेमी, युवा प्रेमी, अझै गरेर समग्रमा सामाजिक क्रियाशील रूपमा चाहिँ हाम्रो मान्छे हो भन्ने कुरामा लिएको थियो। हामी जुन दिन मनोनयन दर्ता भएको थियो त्यसरी नै बोलेका थियौँ र आज पनि त्यही वातावरण देख्यौँ। पछाडि तलपट्टि हेर्दै गर्दा गाडीहरू टन्नै आएको छ अनि अझै पनि तयारी चाहिँ व्यापक छ। यो वास्तवमै तपाईँ यति प्रिय लोकप्रिय बन्नका लागि यो अझै सजिलो र छोटो भाषामा भन्ने गर्दा ठ्याक्कै चाहिँ आधार चाहिँ के थियो अझै मलाई चाहियो कि सानोमा दिनु होला।
म छोटो शब्दमै भन्छु, म जति जति बेला पनि जनताले आवश्यक परेको बेलामा गुनाखर अधिकारी यहाँ आउन पर्यो भनेपछि म त्यहाँ पुगेको थिएँ, त्यही नै मुख्य आधार हो।
दर्शकहरू, हामीहरू लगातार रिपोर्टमा छौँ र यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा दोस्रो पटक कार्यकालका लागि पनि फेरि गुनाखर अधिकारी आउँदै गर्दा अब के हुन्छ त? हामीहरू यस विषयमा छौँ। अबको चाहिँ पहिलो एजेन्डा के हुन्छ? पहिलो गाउँ सभामा तपाईँको कुन एजेन्डा चाहिँ प्रवेश गर्छ? अब
हाम्रो पहिलो गाउँसभामा चाहिँ हामीहरूले यो पाणिनी गाउँपालिकाभित्र सञ्चार क्षेत्र अलिकति पछाडि परेको हामीले महसुस गरेका छौँ र यो कार्यकालमा हामीहरूले चाहिँ सञ्चार क्षेत्रलाई अगाडि बढाउनका लागि यो गाउँपालिकाभित्र यो कार्यालयबाट पाणिनी गाउँपालिकाको मुख्य कार्यालय र यस मातहतका वडा कार्यालयदेखि लिएर विभिन्न कार्यालयहरूबाट प्रदान गरिने सेवाहरू छन्, ती सेवाहरूलाई जनताको बिचमा पुर्याउनका लागि पहिलो कुरो सूचना र प्रविधिको विकास गर्नुपर्छ। त्यसमा चाहिँ हामीहरूले यो गाउँपालिकाभित्र एउटा एफएम स्थापना गर्नका लागि मुख्य जोड दिनेछौँ र सबै नागरिकले यो कार्यालयबाट प्रदान गरिने सूचनाहरू आफ्नै घरमा बसेर प्राप्त गर्ने आधार निर्माण।
दर्शकहरू, यति बेला हामीहरू पाणिनी गाउँपालिकाको दुर्गाफाँटमा छौँ र दुर्गाफाँटमा यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष गुणाकर अधिकारीले विजय वरिपरि यति बेला पछाडि दर्शकहरूलाई देख्न सक्नुहुन्छ तपाईँहरू। दर्शकहरू, यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष गुणाकर अधिकारीले दोस्रो पटक वडा अध्यक्ष विजय र्याली मनाउने कार्यक्रम भइसकेको छ। यहाँनिर उहाँका समर्थकहरूको भिडभाड भइसकेको छ भने अझै पनि उहाँको जारी नै रहेको छ। उहाँले जित्नुहुन्छ भन्नेमा कति ढुक्क हुनुहुन्छ तपाईँ? यो भिडलाई चाहिँ तपाईँको चाहिँ पहिले सोच्नु भएको थियो?
धार्दे।
तपाईँले मनाइन्छ भने चाहिँ कसरी ढुक्क हुनुहुन्थ्यो?
दर्शक महानुभावहरू, यति बेला चाहिँ पाणिनी गाउँपालिका वार्ड नम्बर 7 अडगुरीबाट नेकपा एमालेको सिङ्गो प्यानल विजय भइसके पछाडि उहाँहरूका समर्थकहरूले यति बेला नारा जुलुससहित उहाँलाई भव्य सम्मान गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ पाणिनी गाउँपालिका वडा नम्बर 7बाट नेकपा एमालेको सिङ्गो प्यानल विजय भइसके पछाडि उहाँका समर्थकहरूले अबिर दलेर उहाँहरूलाई साथ दिइराख्नु भएको छ भने उहाँहरूलाई बधाई दिइराख्नु भएको छ।
गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष गुणाकर अधिकारीले जितिसके पछाडि यहाँ समर्थक हुनुहुन्छ। यो जित चाहिँ मिश्रित छ भनेको कति ढुक्क हुनुहुन्थ्यो?
हामी विश्वस्त थियौँ, उहाँ युवामुखी पनि हुनुहुन्थ्यो र हरेकको दुःखमा चाहिँ जहिले पनि तयार हुने, एनी टाइम तयार हुने।
मध्यराति 1 बजे पछाडि चाहिँ गणना हुँदै गर्दा अन्तिममा त ढुकढुक पनि हुन्छ नि, तर तपाईँ चाहिँ कतिको ढुक्क हुनुहुन्थ्यो कि अब चाहिँ यो निर्वाचनमा गुणाकर अधिकारी आउनुभयो भने?
हामी त सुरुदेखि नै ढुक्क थियौँ, कति मात्रै लिड गर्छौँ भन्ने मात्रै थियो हामीलाई।
तपाईँको परिचय दिनु।
मेरो नाम सन्दीप पौडेल, म चाहिँ युवा विद्यार्थी अङ्गासीको गावा अध्यक्षको नाताले पनि हाम्रो पाणिनी साथको अर्गुरीको गुनाखर अधिकारीलाई म आफू प्रत्यक्ष उम्मेदवार नभएर पनि, म आफू सदस्यमा नबसेर पनि उहाँलाई उम्मेदवारी घोषणा गर्नुमा मेरो सर्वप्रथम म आफैले धन्यवाद दिन चाहन्छु। किनभने म आफै पनि क्यान्डिडेट, कम्पिटिटर क्यान्डिडेट भएको नाताले उहाँलाई अहिले पनि 5 वर्ष फेरि जनताले तपाईँलाई बोलाएको छ र यो पदम महतरालाई फेरि 5 वर्षपछि बोलाउनेछ भन्ने प्रतिबद्धताका साथ उहाँलाई विजय गराउन सफल भएको छु। हजुरलाई धन्यवाद।
डेटमै छौँ र यति बेला स्थानीय निकायको निर्वाचन 2079मा पाणिनी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षमा गुनाखर अधिकारीले जितिसक्नु भएको छ र उहाँ दोस्रो कार्यकालका लागि वडा अध्यक्षको विजयी वडा अध्यक्ष बनिसक्नु भएको छ। तपाईँलाई यो जनताले यति भारी मत दिएर चाहिँ विजयी बनाउँछन् भन्ने आधार चाहिँ यस्तो राम्रो क्रेज चाहिँ के दिनुभएको थियो?
अब धन्यवाद पत्रकार डिआरजी सुमनजी। अब यो वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट पाणिनी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षको पदमा म उम्मेदवारी दर्ता गरिसकेपछि र हाम्रो संयुक्त प्यानल 5जना अरू 4जना सदस्यसहित हामी सिङ्गल नेकपा एमाले तर्फबाट यो मैदानमा लडिरहेका थियौँ र हाम्रो विपक्षमा चाहिँ नेपाली काङ्ग्रेस लगायत सङ्घीय समाजवादी के अरे अनि अर्को समाजवादी लगायतका चाहिँ गठबन्धन, 5 दलीय गठबन्धनको बिचमा हामी प्रतिस्पर्धा गरेका थियौँ र मलाई चाहिँ विश्वास थियो यो गएको 5 वर्षमा जनताहरूले जसरी जनताको सेवा गर्ने अवसर प्रदान गर्नुभएको 2074 सालमा त्यो अवसरपछि हामीहरू हरेक समय जनताका कामलाई पहिलो प्राथमिकतामा राखेर हामीले काम गरिरहेका थियौँ र त्यही आधार नै हाम्रो आजको विजयको मुख्य आधार हो।
तपाईँको अहिले को को विजयी हुनुभयो एकपट्टि आफ्नो टिमको नाम भनिदिनु।
अहिले हामी वडा अध्यक्षमा म गुनाखर अधिकारी र त्यसै गरी खुल्ला महिला सदस्यमा बिन्दु घरती, दलित महिला सदस्यमा कल्पना विक र खुल्ला सदस्यमा कमल प्रसाद घिमिरे, त्यसै गरी दोस्रो खुल्ला सदस्यमा प्रेमबहादुर थापा लगायतको हाम्रो 5 जनाको टिम यो निर्वाचनमा भारी मतका साथ विजयी भएका छौँ।
तपाईँले कसरी बुझ्नु भएको थियो उहाँले जित्नुहुन्छ र भन्नेमा कति ढुक्क हुनुहुन्थ्यो?
हामी ढुक्कै थियौँ। हुन त अब म पनि काठमाडौँबाट भर्खर भर्खर आएको, तैपनि अब हाम्रो सबै कुरो राम्रै थियो पहिलेदेखि।
म तपाईँसँग आएँ, यो युवा पङ्क्ति चाहिँ यो गुनाखर अधिकारीप्रति चाहिँ यति बढी क्रेज चाहिँ किन?
होइन सर, हामीले के सोच्छौँ भने हामीले सूर्यलाई या रुखलाई हामीले भोट दिएको होइन, हामीले मान्छेलाई भोट दिएको जसले राम्रो काम गर्नुभएको छ। हामीले 5 वर्षमा हेरेर देखियो उहाँले पहिला कस्तो थियो र अहिले कस्तो भयो हाम्रो गाउँपालिका, हामीले त्यो हिसाबले हामीले गुनाखर अधिकारीलाई हामीले चुनेको।
तपाईँले के भन्न चाहनुहुन्छ?
मैले गुनाखर अधिकारी युवा नेता र हामीले जति बेला पनि उहाँलाई यस्तो समस्या पर्यो भन्दाखेरि उहाँ 2 मिनट 4 मिनटभन्दा पनि पहिल्यै हामीसित उपस्थित हुनुभयो र उहाँले गरेका विकास धेरै राम्रा गर्दै जान र हामीलाई फेरि पूर्ण विश्वासका साथ हामीले फेरि उहाँलाई दोबारा उठाइयो र फेरि पनि यस्तै राम्रै गर्दै जानु हो भने हामीले पालिका अध्यक्ष पनि फेरि हामीले उहाँलाई उठाउने हामीले आदि निर्णय गरियो।
तपाईँको परिचय दिनु। यसप्रतिको चाहिँ एउटा क्रेज, जनप्रतिनिधिप्रतिको एउटा चाहिँ क्रेज यहाँनिर देख्न सकिन्छ। वास्तवमा कमल सर, यो वास्तवमै तपाईँलाई बधाई त हामीले अर्घाखाँची डटकमको तर्फबाट पहिले दिन चाहेँ र यति ठुलो चाहिँ क्रेज तपाईँप्रति चाहिँ जनताको माहौल चाहिँ किन बनाउनुहुन्थ्यो?
विशेष गरेर जनप्रतिनिधि भनेको जनताको सेवक हुन् भन्ने कुरालाई बुझेर गुनाखर अधिकारीजीले जुन काम विगतमा गर्नुभयो त्यसको प्रतिफल र त्यसको साथमा नेकपा एमालेको प्रतिफल, विशेष गरेर गुनाखर अधिकारी लगायत नवीन टन्डन, त्यसै गरी टोपकली कपदार, पदमबहादुर महत्रा र कमली सुनार सहितको उहाँहरूको टिमले चाहिँ गरेको कामकै कारण आज चाहिँ यो प्रतिफल आएको हो भन्ने कुरामा हामी विश्वस्त छौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का अब नवनिर्वाचित वडा सदस्य कमल घिमिरे, जो नेकपा एमालेका पाणिनी गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अहिलेको रिपोर्टलाई भने यहाँनिर बन्द गर्नु पूर्व क्यामेरामा साथ दिने प्रकाश पिठानी, दिनेश गैरेका साथ डिआर सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।